यसलेमा पनि यो अफ्रिकी मुलुकमा यसलाई जडीबुटीमा ठुलो मानिन्छ, राजा मानिन्छ अफ्रिकी मुलुकमा विशेष गरेर। र यो अहिले विश्वभरि विभिन्न देशमा यसलाई खेती गरेर पनि गरिरहेको छ। र डिएक्सन कम्पनीले विशेष यो महिला दिदीबहिनीहरूको लागि चाहिँ यो स्वर्गलोकबाटै ल्याएको भन्दा हुन्छ, प्रकृतिले दिएको भन्दा हुन्छ। यो त्यति राम्रो चिज हो र यसले तुरन्त शक्ति दिन्छ। कमजोरी महसुस हुने त्यस्तो व्यक्तिहरूको लागि एकदमै राम्रो। यसलाई हामीले गर्मीको बेलामा हामीले यसलाई थोरै भए पनि सर्बत बनाएर बरु पातलो बनाउनुहोस्, एकै ढक्कन हाल्नुहोस्, तर पानीमा लाएर खाने गर्नुहोस्, जसले शरीरलाई धेरै राम्रो काम गर्छ। र नर्मली यसमा हामीले 2-3 ढक्कन 4 ढक्कनसम्म यो जुस र 1 चमच मसरुम पाउडर टक्क घोलेर बिहान बिहान खाँदै गर्नुहोस् हप्ता 10 दिन। त्यस पछाडि बिहान र बेलुका मिलाएर खाने गर्नुभयो भने तपाईँको 1 देखि 3 महिनामा शारीरिक अवस्था क्षमता नै अर्को हुन्छ। प्रयोग गरेर हेर्नुहोस्। Spirulina, good morning. स्पाइरुलिनाको बारेमा तपाईँहरूलाई कतिलाई थाहा छ? धेरैलाई थाहा छ, धेरैलाई थाहा छ, हामी सबैलाई थाहा छ। जबसम्म हामीले डिएक्सन प्रोडक्टको बारेमा थाहा पाउँदैनौँ, डिएक्सनबाट हेल्थ, वेल्थ र ह्याप्पिनेस तिनटै कुरा हामी गेन गर्न सक्दैनौँ, प्राप्त गर्न सक्दैनौँ। स्पाइरुलिना यो त हामी धेरै लकी मान्छे, यसको इतिहास धेरै पुरानो छ, 16औं शताब्दीदेखिको यसको स्टोरी छ। हेर्नुहोस्, यो इम्साम भन्ने एउटा संस्था छ, यसबाट मैले एउटा खोजेको छु। यो 16औं शताब्दीदेखि धेरै यसलाई खानाको रूपमा चिनिन्छ। जुन खाना मेक्सिकोमा त्यो पहिलो विश्वयुद्धभन्दा नि पहिलादेखिको कुरो रहेछ। हेर्नुहोस्, त्यतिखेरदेखिको, त्यतिखेर एजटेकहरू, रिफ्युजीहरूले, शरणार्थीहरूले चाहिँ यो खाना केही नपाएर त्यो लेउहरू, त्यो जमेको तालहरूबाट लेउहरू निकालेर खान्थे, उनीहरू स्वस्थ रहे। पछि पछि बिस्तारै गएर यसको खोज अध्ययन अनुसन्धान हुँदै जाँदा वैज्ञानिकहरूले आज धरतीकै सबैभन्दा महान पोषण भएको खाना भनेर पत्ता लगायो स्पाइरुलिना। आज धेरै मान्छेको खानाको कारणले गर्दा कैयौँ समस्याहरू छ। त्यो के हो त भन्दाखेरि हामी फलफुल त खान्छौँ, सागसब्जी खान्छौँ, तर शरीरमा पर्याप्त मात्रामा एनर्जी आउँदैन। कारण के हो भन्दाखेरि ती खानेकुराहरू प्राकृतिक रूपमा उत्पादन गरेका हुँदैनन्, चाहे गोबी, टमाटर होइन, स्याउ, फलफुल इत्यादि सागसब्जीहरू। त्यसले गर्दाखेरि त्यसमा जुन प्राकृतिक किसिमको हुनुपर्ने जुन पोषण तत्त्वहरू त्यो त्यसमा हुँदैन पूर्ण रूपमा, जसले गर्दा हामीले यति खाए पनि त्यसबाट हामी पूर्ण रूपमा एनर्जी पाउँदैनौँ। जसको कारणले गर्दा अहिले वयस्कीय अवस्थामा पनि डाक्टरकोमा गयो, समस्या के छ, हेमोग्लोबिनै छैन, कुनै छैन भन्छ। तपाईँ शरीरमा कुनै छैन, 10 पनि छैन, 8 पनि छैन। जन्मिँदै गरेर बच्चा, 1-2 वर्षको बच्चा हेर्नुहोस्, खाइरहेछ, खेलिरहेछ। कारण के त भन्दाखेरि खानाबाट पर्याप्त मात्रामा उसले न्युट्रिसन नपाउनु। त्यसले गर्दाखेरि यो स्पाइरुलिना, यसको बेनिफिट यति धेरै छ, नासामा जुन स्पेसमा जाने साइन्टिस्टहरूले पनि यो स्पाइरुलिना बोकेर जाने गर्छन्। किनभने हाम्रो शरीरलाई दैनिक रूपमा सञ्चालन हुनको लागि के चाहियो? एनर्जी चाहियो, होइन? एनर्जी चाहियो। त्यो एनर्जी कहाँबाट गेन गर्छौँ, प्राप्त गर्छौँ त भन्दाखेरि खानाबाट हो। खानामाबाट भन्दा पनि खानामा भएको न्युट्रिसन, पोषण तत्त्वबाट हो। जुन खानामा पोषण तत्त्वै छैन त कहाँबाट न्युट्रिसन आउँछ, पोषण आउँछ र एनर्जी आउँछ? त्यसले गर्दाखेरि यो स्पाइरुलिना तपाईँको 6 ट्याब्लेट स्पाइरुलिना मात्रैले पनि हाम्रो दिनभरि खाएर खानाबाट जति हाम्रो पोषण लिन्छौँ त्योभन्दा बढी 6 ट्याब्लेट स्पाइरुलिनाबाट मात्रै नै पाइन्छ भनेको छ। हेर्नुहोस्, त्यति धेरै यसमा पोषण पाउँछ। यो यसरी खेती गरिन्छ। र अर्को यसलाई ब्यालेन्स न्युट्रिसन पनि भनिन्छ। दैनिक रूपमा हामीले खाने खानाहरूलाई पनि यसले ब्यालेन्स मिलाउँछ भनेको छ। डाक्टर रेगनर बर्ग भनेर उहाँ विश्वको पहिलो फुड साइन्टिस्ट हो। उहाँले के भन्नुभएको छ भने खाना यो 20 र 80 को मात्रा मिलायौँ भने हामी स्वस्थ हुन सक्छौँ भनेको छ। यो भनेको 20% अम्लीय खाना, एसिडिक खाना खाने र 80% चाहिँ क्षारीय खाने भनेको छ। यो भनेको यी माछा मासु, भुटेको, तारेको, पोलेको होइन, यी विविध चिजहरू भए एसिडिक खानामा, अम्लीय खानामा। र उसै गरेर यी भेजिटेबलदेखि लिएर यी फलफुल इत्यादि चिजहरू चाहिँ क्षारीयमा परे। तर हाम्रो यो सम्भव छैन अहिले। हामी भेटेका दिन त्यो हामी त्यो हेर्नै भ्याउँदैनौँ कि, जोखाना घरमा गएर हेर्ने होइन, भेटेको भने खाने, अझ पार्टी सार्टी यताउता भन्दा पहिला मासु मासु खाने होइन, अत्यधिक मात्रामा त्यो छ हाम्रो समाजमा हाम्रो ह्याबिट।
तर वास्तवमा हामीले खानालाई जोखेर खाने, हामीले खानामा कति पोषण होला भन्ने एउटा अड्कलले खाने हो भने हामी स्वस्थ हुनमा धेरै हदसम्म हामी सक्षम रहन्छौँ। र यसको ब्यालेन्स हामीले जति जे जे खान्छौँ, जसरी चल्छौँ, हाम्रो आफ्नो क्षमता अनुसार लाँदै जाँदै गर्दाखेरि बेलुका गएर हामीले दुई चारवटा स्पाइरुलिना या बिहान दुई चारवटा स्पाइरुलिना मात्रै खायौँ भने पनि शरीर कमजोर हुँदैन। किनभने यसमा के भनेको छ नासाले भन्नुहुन्छ भने 1 किलो स्पाइरुलिनामा भनेको 1000 किलो फलफुल बराबरको पोषण तत्त्व पाइन्छ भनेको छ। भनेको 1 ग्राम स्पाइरुलिना खानु भनेको पनि 1 किलो स्याउ फलफुल खानु बराबर हो। त्यति धेरै पोषण पाउँछ भनेको छ। जसले गर्दा हामी कहीँ लामो यात्रा गर्दैछौँ, टाढा हिँड्दैछौँ भने बिहान दिउँसो या कतिखेर हिँड्छौँ, यो स्पाइरुलिना दुई चारवटा खायौँ भने शरीर अलिक कमजोर हुँदैन, शरीरको एनर्जी एक्टिभ रहन्छ। विशेष गरेर यात्राको क्रममा तपाईँहरू कहीँ काठमाडौँ, पोखरा, कता कता देश विदेश घुम्दै हुनुहुन्छ भने यो सँगै गोजीमा बोकेर हिँड्नुहोस्, टक्क दुई चारवटा निकाल्ने, टट्ट पानीसँग खाइदिने। किन? शरीरलाई एनर्जी चाहिन्छ नि त, यो एकदमै राम्रो त्यसको लागि। युनिसेफले पनि के भनेको छ भने बच्चाहरूको लागि सबैभन्दा पोषणयुक्त खाना हो भनेर भनेको छ। उसै गरेर क्रिस्टोफर हिल्स भन्ने जुन डक्टरले उहाँको रिसर्चमा के छ भने यो दिमागको लागि, ब्रेनको लागि स्पाइरुलिना एकदमै राम्रो हो। त्यही भएर पढ्दै गरेको बच्चाहरूको लागि एकदम अनिवार्य, गर्भवती महिलाको आमाको लागि अनिवार्य भनेर भनेको छ। हेर्नुहोस्, यो गरिबभन्दा गरिब देशमा पनि यो एकदमै सहज रूपमा यसलाई दिइरहेछ। उसै गरी यो जापानको एकजना डक्टर हुनुहुन्छ यासमा कुदो भनेर, उहाँले पनि यसमा 46 भन्दा बढी किसिमको पोषण तत्त्व जुन हाम्रो शरीरलाई चाहिँ राम्रो गर्छ भनेर भन्नुभएको छ। र WHO विश्व स्वास्थ्य सङ्गठनले नै यसलाई यति राम्रो भनेको छ कि धरतीकै महान खाना, योभन्दा महान अरू कुनै खाना छैन भनेर यसलाई खानाको रूपमा व्याख्या गरेको छ। र इन्डियामा इन्डियन मेडिकल एसोसिएसनले पनि यो 200 भन्दा बढी डक्टरहरू राखेर स्पाइरुलिनाको बारेमा त्यहाँ काउन्सिलिङ भएको थियो। र अहिले इन्डियामा एकदमै सर्वसुलभ रूपमा चाहिँ त्यहाँ ट्याक्स पनि कम गरिदिएको छ सरकारले स्पाइरुलिनाको लागि, भने सबैको घरमा खाउन् पुगोस् भनेर त्यहाँ गरेको छ, जसमा हाम्रो डक्टर लिम पनि हुनुहुन्थ्यो। यहाँ जुन देख्नुभएको छ यी काली बुढी हजुरआमा, यी सारा ओबामा हो भनेको योभन्दा केही समय अगाडि अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो बाराक ओबामा, उहाँको हजुरआमा। यो IIMSAM भन्ने एउटा संस्था छ, विशेष गरेर अफ्रिकी मुलुकमा यसले सहयोग गर्छ। यहाँ एनजिओ आइएनजिओ भने जस्तै यो संस्था छ, यसले विशेष गरेर कुपोषणमा परेकाहरूलाई सहयोग गर्छ भने यो संस्थाको प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ। र केन्या, उहाँको देश केन्या हो, केन्याको डिएक्सन कन्ट्री म्यानेजर हुनुहुन्छ र त्यहाँ विशेष गरेर यो स्पाइरुलिनालाई नै फोकस गरेर प्रयोग गराइएको छ। हेर्नुहोस्, र यो संस्थाको प्रेसिडेन्ट उहाँ सारा ओबामा नै हुनुहुन्छ भने त्यहाँ डोनेट गर्ने भनेको अघि मैले तपाईँलाई देखाएको थिएँ, इन्डियाबाट सञ्जय दत्त, गोविन्द हिरो, उहाँको बहिनी को को पनि हुनुहुन्छ। उसै गरेर दुबईबाट शेख राजाहरू, धेरै देशका धनीमनीहरूले सहयोग गरेको छ यो संस्थालाई। र पाकिस्तानमा यति धेरै अवार्ड पायो, ब्रान्ड एक्सलेन्ट अवार्ड हरेक वर्षमा यो खानाको रूपमा एकदमै राम्रो भनेर। र यो जुन देख्नु भएको छ तपाईँहरूले स्पाइरुलिना, यो विशेष गरेर अफ्रिकी मुलुकमा यो इम्सामले नै डोनेट गरिरहेको, यो पाकिस्तानको उसमा तपाईँहरू हरेक वर्ष ब्रान्ड एक्सलेन्ट अवार्ड पाइरहेको छ। यो भिजन फाउन्डेसन भन्ने जुन एउटा संस्था छ तपाईँहरूले जुन देख्नु भएको छ, यसको बारेमा मैले पहिला पनि कुरा गरेको थिएँ। यो भिजन फाउन्डेसन भन्ने यो संस्थाले यो आँखा कमजोर भएको बच्चाहरू जुन रतन्धो भन्छ, बेलुका भएपछि देख्दैन, त्यो बच्चाहरूलाई पहिलो सुरुको 30वटा बच्चाहरूलाई परीक्षणको रूपमा प्रयोग गराएर हेरे, त्यो सफल भयो। त्यो डिएक्सन कम्पनीले नै गर्यो। त्यहाँ हाम्रो इन्टरनेसनल मार्केटिङ डाइरेक्टर हुनुहुन्छ दिजित एनके भनेर र मोहम्मद फतेह मेघानी भनेर पाकिस्तानी नागरिक हो, तर एनआरएन इङ्ल्यान्डको हुनुहुन्छ, अमेरिका एयरफोर्समा पहिला पाइलट हुनुहुन्थ्यो, इन्जिनियर, र अहिले चाहिँ यो सबै छोडेर डिएक्सनमै हुनुहुन्छ उहाँ। भने उहाँ लगाई दुईवटा मिलेर उहाँ पाकिस्तानको गभर्मेन्टसँग सल्लाह गरेर त्यहाँसँग अनुमति लिएर त्यहाँको डक्टरले पूर्ण चेक गराएर, नमस्ते हजुर, त्यहाँ चेक गराएर चाहिँ यी बच्चाहरूलाई प्रयोग गराइयो र त्यसको केही समय पछाडि राम्रो रिजल्ट आयो, सक्सेस भयो। त्यस पछाडि फेरि 100 भन्दा बढी बच्चाहरूलाई लिएर फेरि अर्को दोस्रो परीक्षण भइरहेको छ। होइन, यति राम्रो यो आँखाको रोशनी कमजोर भएकोहरूको लागि पनि धेरै राम्रो छ। तपाईँको 12 ट्याब्लेट स्पाइरुलिनामा यति धेरै पोषण आउँछ, जुन यति खाना खाए बराबर पोषण आउँछ भनेको छ। तर के छ, माइलेजको कुरा छ। हाम्रो शरीरले त्यो माइलेज दिन्छ कि दिँदैन, अब्जर्भ गर्न सक्छ कि सक्दैन, पचाउन सक्छ कि सक्दैन।
त्यसमा भर पर्छ। किनभने पोषण त हाम्रो शरीरमा गयो, तर हाम्रो शरीरको सिस्टमै इम्ब्यालेन्स छ, छैन, ठिक छैन, खाएको पच्दैन, नपचेपछि के भयो त? वेस्ट भयो के, वेस्ट भयो। त्यसले गर्दाखेरि दिनको हामी दुईवटा, तिनवटा, चारवटा कति सक्छौँ यो स्पाइरुलिना हामीले नियमित सेवन गऱ्यौँ भने हाम्रो शरीरमा एनर्जी र हाम्रो शरीरमा धेरै सारा अरू पोषणहरू पाउँछ। यसका अन्य धेरै फाइदा छन्। हेर्नुहोस्,
अलिकति अगाडि बढ्नु।
यो गर्भवती महिलाहरूको लागि त एकदमै राम्रो, किन जन्मिने बच्चा हेल्दी हुन्छ। र बच्चालाई अहिले धेरै समस्या के छ भने तपाईँहरूलाई पनि थाहा छ, जन्मिने बच्चाहरूलाई जन्मिने बित्तिकै जन्डिस हुन्छ, ब्लडको कमी छ। आमाहरूले के गर्नुहुन्छ भन्दाखेरि एक त खाना मन गर्दैन। अहिलेको गर्भवती आमाहरूले बढी जसो खाने भनेको चाउचाउ, 2 PM, अर्को त्यो के के कडा कोरियन चाउचाउ होइन, अनि चटपटी, पानीपुरी, यस्ता यस्ता चिजहरू छन्। त्यो भएपछि पोषण मिलेन। अर्को छ ब्लडमा कमी छ भनिदिन्छ, अनि त्यो आइरन चक्की लगायत विभिन्न भिटामिन चक्कीहरू खानु पर्यो, जसले गर्दाखेरि जन्मिने बच्चाहरू लुला लङ्गडा अपाङ्ग या कमजोरी हुने धेरै कारणहरू छन्। जुन उहिले हाम्रो बुवा आमाहरूको पालामा, हजुरबाहरूको पालामा भोक लाग्यो, तिर्खा लाग्यो भने दही दुध मोही खान्थे। अघि मैले जुन देखाएँ कन्दमूलहरू तरुल उसिनेर खान्थे, गिट्ठा भ्याकुर खान्थे, त्यही भएर प्राकृतिक चिज खान्थे र हेल्दी रहन्थे। अब अहिले समस्या के भयो, खाना चेन्ज भइदियो, त्यसले गर्दा हाम्रो लाइफस्टाइल पनि चेन्ज भयो, हेल्दी पनि छैनौँ। र जन्मिने बच्चाहरूको लागि हामीले थोरै मात्रामा भए पनि यो स्पाइरुलिना प्रयोग गर्ने हो भने जन्मिने बच्चा एकदम हेल्दी। हेर्नुहोस्, धेरै राम्रो। यो म आफैले परीक्षण गरेको छु। मेरो दुईवटा बच्चा छन्, एउटा छोरा एउटा छोरी। कुनै समय तपाईँहरूको अगाडि म यहाँ लिएर आउनेछु। छोरा जन्मिँदै 4 किलो 300 ग्रामको थियो यहीँ उसमा आम्दामा, हेर्नुहोस्। र छोरी पनि अब त्यस्तै छ, म्याडमलाई थाहा छ, लिजा म्याडमलाई। हेर्नु, यति बच्चाहरू एकदम राम्रो, तेजिला दिमाग, किन पोषण पुग्छ नि त, उनीहरूलाई त पोषण चाहिने हो गर्भ अवस्थामा त। डक्टरहरूले भन्नुहुन्छ नि पोषण खाने, गेडागुडी झोल, अब त्यो कतिपय खानुहुन्न के, नखाइदिएको समस्या छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अरू विभिन्न समस्यामा पनि यो राम्रो। र यसमा अर्को मेरो आफ्नो रियल टेस्टिमनी के छ भने यो जुन सुत्केरी महिलाको लागि पनि राम्रो र यो दमका रोगीलाई तपाईँले विशेष ख्याल गर्नुहोला। दमको रोगी मेरो एकजना हजुरबा हुनुहुन्थ्यो, बिएनसीले अब घरमै राख्नु कति दिन हुन्छ नल्याउनु भनेर पठाएको। दमको समस्या थियो उहाँको, ब्लड ब्लिडिङ पनि हुन्थ्यो, दम एकदम बढी। अहिले 4-5 वर्ष भइसक्यो, अहिले जोत्नुहुन्छ बेला बेला, खेतबारीतिर नै काम गर्नुहुन्छ। उहाँलाई सिर्फ यो स्पाइरुलिना मात्रै कन्टिन्यू हो, त्यति राम्रो हुन्छ। दमको रोगीको लागि यो स्पाइरुलिना नियमित सेवन गर्नुभयो, यो ब्ल्याक कफीलाई सेवन गर्नुभयो र यो कर्डिसेप कफी, दमको दबाई छुट्छ तपाईँको बिस्तारै। कोही त्यस्तो हुनुहुन्छ भने उहाँलाई प्रयोग गराएर हेर्नुहोस्, र केही समय लामो समय प्रयोग गर्नुपर्ने हुन्छ। अनि धेरै बेनिफिटहरू छन् हेर्नुहोस्।
सर, अलिकति फेरि यो खाने मात्रा फेरि अगाडिको त्यो स्लाइड अलिकति
कोकोजी
त्यो पनि हो नि, बच्चालाई कति, ठुलोलाई कति।
स्पाइरुलिना यो मात्रा छैन, यो तपाईँको नर्मली 20 वटासम्म हामीले खान सकिन्छ भनेर भन्नुभएको छ। र मेरो घरमा नर्मली यो ढक्कन खोलेर छोरीलाई दिइसकेपछि कतिवटा खान्छन् थाहा हुँदैन, त हप्ता 10 दिन 15 दिनमै सिद्धिन्छ।
बच्चालाई पनि जतिवटा खाए पनि।
तर हामीले नर्मली दुईवटा चारवटासम्म दियौँ भने त्यो के हुन्छ, सदुपयोग हुन्छ। थोरै खाए बल, धेरै खाए, त्यसले गर्दा थोरै हामी ठिक्क मिलाएर खाने हो भने वेस्ट हुँदैन, किनभने माइलेज धेरै दिँदैन नि त, माइलेज पनि दिनु पऱ्यो, शरीरले बिस्तारै पचाउँदै जानु पऱ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि नर्मली यसलाई हामीले चारवटा चारवटाको दरमा आफूले पनि या बच्चाहरूलाई पनि तिनवटा चारवटाको दरमा दियो भने राम्रो हुन्छ, किनभने ठिक्क त्यो खानासँग ब्यालेन्स मिल्छ। र कोकोजी तपाईँहरूले बच्चाहरूलाई कसले खुवाउनु भएको छ? खुवाउनु भएको छ, सरले खुवाउनु भएको छ। यो कोकोजीको बारेमा म तपाईँहरूलाई थोरै कुरा गर्छु।
म त आफै खाएको छु।
तपाईँ धेरै नखानुहोस्, मोटाउनुहुन्छ अरे।
सर, पहिला सुरु सुरुमा त टेस्ट गर्नै पर्यो नि त अनुभव।
हजुर, धेरै मिठो चक्लेटी टेस्ट, चक्लेटी फ्लेभर हुन्छ। र यो कोका भन्ने जुन यो फल हुन्छ, यो जुन तपाईँले देख्नु भएको छ यो कोका भन्ने फल, यो ब्रेन टोनिक हो। यसलाई ब्रेन टोनिक भनेर पनि चिनिन्छ। यसले स्मरण शक्ति बढाउने काम गर्छ र एनर्जी एकदमै धेरै दिन्छ। हामीले ससाना बच्चाहरूलाई घरमा अरू केही पर्दैन, त्यो बजारका ती हर्लिक्स इत्यादि चिजहरू छन् नि जुन त्यो एडभर्टाइजको भरमा हामी हेर्छौँ, त्यहाँ केही छैन, चिनी मात्रै छ, चिनी मात्रै छ। हेर्नुहोस् भने त्यस्ता चिजहरूको सट्टामा हामीले कोकोजी कति सक्छौँ। यहाँभित्र 20वटा सोली हुन्छ, एउटा सोली एक दिन दुई दिन बनाउनुहोस्, दुधमा लगाएर या तातो पानीमा लगाएर होइन, अनि स्पाइरुलिना तपाईँको बच्चा 3 महिना हेर्नुहोस् कस्तो हुन्छ, दिमाग स्मरण शक्ति बढ्छ, पढ्नमा तेजिलो, खेलकुदमा दह्रो, एकदम एनर्जी एकदम बढी मात्रामा पाउँछ। किन बच्चाहरूलाई एनर्जी बढी चाहिन्छ नि, र जुनसुकै उमेरकोले नै यसलाई प्रयोग गर्न मिल्छ। अलि मोटापा बढी भएको मान्छेले चाहिँ नगर्नु भयो भने राम्रो। यसले पातलो कमजोरी मानिसहरूलाई चाहिँ एकदमै एनर्जी दिन्छ र मोटापा पनि राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ यो कोकोजी। र यसले स्मरण शक्ति बढाउन राम्रो गर्छ र गर्भवती महिलालाई एकदमै राम्रो। यो ससाना जन्मेका बच्चाहरूलाई यसलाई भित्र खुल्लै बटुकोमा प्लेटमा लगाइदिनु, पाउडरै चाट्नुहोस् बच्चाहरूले, एकदम राम्रो। अब हामीलाई पनि यो प्याकेट यसो बोकेर हिँड्यौँ भने टाढा कहीँ होइन यात्रामा भोक लाग्यो, अब समयमा राम्रो होटल कहीँ छैन केही छैन भने त्यो फुकै खानुहोस् या पानीमा चिसो पानी बोतलमा घोलेर खाँदा पनि भयो। अर्को जुन तपाईँहरूले देख्नुभएको छ डिएक्सनको उत्कृष्ट उत्पादन यार्सा गुम्बा। अब नेपालीमा यसलाई सञ्जीवनी बुटी पनि मानिन्छ, एक जडीबुटी राजै मानिन्छ यसलाई नेपालमा। अब किलोकै 30-35 लाख 40 लाखसम्म पर्न जान्छ भने यसको विभिन्न फाइदा छन्, कैयौँ फाइदा छन्। तर यसका दुई तिनवटा राम्रा फाइदा भनेका नसा एकदमै राम्रो हुन्छ, किडनी सम्बन्धी समस्या भएकाहरूलाई एकदमै राम्रो हुन्छ र उसै गरेरलाई एकदमै राम्रो हुन्छ। शरीर कमजोर हुने, जोसँग एनर्जीको एकदमै कम छ, शरीरमा एनर्जी आउँदैन होइन, एकदमै राम्रो हुन्छ। र नवदाम्पत्य जोडीहरूलाई पनि यो एकदमै राम्रो साबित भएको छ, किनभने यसको पर्फर्मेन्सहरू एकदमै राम्रो छ। यसलाई हामी हर कसैको जुनसुकै उमेरको मान्छेले पनि प्रयोग गर्न भयो। विशेष गरेर बुढाबुढीहरू, अलि रोगी कमजोरीहरू, डलेसनको समस्याहरू छ भने पनि उहाँहरूलाई एकदमै राम्रो हुन्छ यो कर्डिसेप्स यार्सा गुम्बा। र यही यार्सा गुम्बा हालेर बनाएको कफी चाहिँ र यो जाडोमा चाहिँ धेरै राम्रो, एनर्जी एकदम राम्रो। र काहीँ तपाईँहरू ट्र्याकिङमा हिँड्नु भएको छ या पहाडतिरको हिँडाइ छ भने यो यार्सा गुम्बा कफी टट्ट दुई चारवटा पोका बोकेर हाल्ने हिँड्नुहोस्, पानीमा घोल्दै खानुहोस्, थकान महसुस हुँदैन, नसा नसाहरूमा एनर्जी आउँछ, तपाईँको एनर्जी राम्रो दिन्छ यार्सा गुम्बा कफी। यो हामी सबैले प्रयोग गर्न मिल्छ, जुनसुकै उमेरकोले पनि प्रयोग गर्दा हुन्छ। डिएक्सनमा यति धेरै प्रडक्टहरू छन्, हामीले छानी छानी यसलाई प्रयोग गर्न सक्छौँ। अब ब्ल्याक कफीको त कुरै नगरौँ, तपाईँहरूले प्रयोग गरिराख्नु भएको छ। हामीले बजारमा सस्तो भनेर हामी के गर्छौँ, चिया सिया इत्यादि लगाएर खान्छौँ, तर बजारमा गएर ती सस्ता कफीहरू पनि फाइदा हुँदैन। हेर्नुहोस्, क्याफिनको मात्रा हुँदैन, रातो च्याउ हुँदैन, जसले गर्दा तपाईँको एसिडिटी बढ्ने होइन, अरू बडीले एकदम हिट गराउने समस्या हुन्छ। तर डिएक्सनको कफीमा जुन क्याफिनको मात्रा मिलाइएको छ, निकालिएको छ र रातो च्याउ हालिएको कारणले गर्दाखेरि चाहिँ हाम्रो डाइजेसन सिस्टमलाई पनि राम्रो गर्ने, एनर्जी दिने, एकदम फ्रेस हुने र यसलाई कि पिउन खान मात्रै नभएर यसलाई फेस प्याक बनाएर पनि युज गर्दा धेरै राम्रो हुन्छ। धेरै महिला दिदीबहिनीहरूले यसलाई फेस प्याक पनि बनाएर चलाउनुहुन्छ, यो एकदमै राम्रो हुन्छ। र यसको धेरै सारा फाइदा छ। जुन रातो च्याउ नि हो, किन त्यसमा पनि रातो च्याउ हालिएकोले गर्दा डाक्टर लिमले के सोच्नुभयो भने रातो च्याउ सबैले प्रयोग गर्न नसक्लान्, तर यो रातो च्याउ थोरै मात्रामा भए पनि हाम्रो शरीरमा जानु पर्यो। अब यसको पछाडि के छ त अरू मान्छेले दैनिक रूपमा प्रयोग गर्ने भन्दाखेरि चिया, कफी हो, पानी पछाडि सबैभन्दा धेरै खाने होइन। त्यसले गर्दाखेरि यो कफीमा पनि हालिदिनु भयो, चियामा पनि हालिदिनु भयो, विभिन्न त्यो जुन चिया खाए पनि कफी खाए पनि रातो च्याउ शरीरमा थोरै मात्रामा भए पनि पस्यो, जसले गर्दाखेरि मान्छे हेल्दी रह्यो। र उसै गरेर छ अर्को जी मिन्ट। तपाईँहरू कतिजनाले खानु भएको छ? नखाने जतिले हात उठाउनु त, म दिइहाल्छु। ल खाइदिइहाल्नु, यो सर खोल्नु त। यसको बेनिफिटमा अब म बताउँछु, साह्रै राम्रो टेस्ट गर्नुपर्छ, डेमो लिने यसको। यसको धेरै राम्रो बेनिफिट के छ थाहा छ तपाईँहरूलाई? यसको धेरै राम्रो बेनिफिट, धन्यवाद। यसको धेरै राम्रो बेनिफिट, यसको धेरै राम्रो फाइदा भनेको मुख गनाउने, सास गनाउने मान्छेहरूलाई धेरै राम्रो हुन्छ। यो खाना पचाउन पनि मद्दत गर्छ। राति खाना खाइसकेपछि सुत्ने बेलामा एउटा यसो मुखमा हालेर सुत्नुहोस्, मुखलाई पनि फ्रेस बनाउँछ, खाना डाइजेसन पनि गर्छ र विशेष गरेर गर्मी महिनामा यो धेरै राम्रो।
मलाई चाहिँ सर यसले मेरो घाँटी चाहिँ खसखस हुन्छ नि, खोकी आउँछ है। यो रेगुलर मैले 15 दिन जति युज गरेको, त्यो खसखस लोकल राखेको।
धेरै राम्रो। यसलाई हामीले दैनिक रूपमा यसलाई पोकेटमा राख्ने हो।
देखेपछि
बच्चाहरूलाई विशेष गरेर ससाना नानीहरूलाई हामी बजारको चक्लेट मिठाई दिनुभन्दा यो एउटा दुईवटा दिनुहोस्। मेन कुरो बच्चाको दाँत खराब भएन, बजारको त्यो खराब सुगर आइटम गएन, धेरै राम्रो। र यसो केही चुस्ने खाने बानी भएका मान्छेहरूलाई यसो तलतल लाग्यो एउटा चुस्नुहोस्, धेरै राम्रो। रुगा मर्की यो सर्दीको बेला पनि धेरै राम्रो, घाँटीलाई एकदमै राम्रो दिन्छ। टुथपेस्ट तपाईँहरू सबैले प्रयोग गर्नुभएको छ, कसले गर्नुभएको छैन भन्नु त म यो खोलिहाल्छु। ए सबैले गर्नुभएको छ। यो मञ्जन किन गर्ने?
ठिकै छ, किन अलिक प्रकृतिहरू हुँदा भन्नुभएको।
यो मञ्जन किन गर्ने?
भनेको।
यो मञ्जन पहिलो कुरो यो अर्ग्यानिक मञ्जन हो, 100%। दोस्रो कुरो हामीभन्दा पनि मसिना बच्चाहरूलाई ब्रस गराउन जरुरी छ। बिहान नभए पनि केही छैन, तर राति सुत्नुभन्दा अगाडि चाहिँ ब्रस गराउन एकदम जरुरी छ। नभए बच्चाहरूको दाँत सक्छ, बिहान उठ्दा मुख गनाउँछ, बिस्तारै दाँत किरा लाग्ने होइन, विविध कुराहरू हुन्छ, मुखको समस्या हुने। त्यसैले राति ब्रस गर्नु अगाडि, सुत्नु अगाडि ब्रस गर्दाखेरि यो मञ्जनले गर्दाखेरि फाइदा भनेको हामी बजारका कैयौँ मञ्जनहरू तपाईँहरूले त्यहाँ हेर्नुहोला, त्यो मञ्जनमा सानो अक्षरमा लेखिएका हुन्छन्, यति उमेरभन्दा मुनिका बच्चालाई नगराउनु होला, तपाईँको मुखमा यस्तो यस्तो समस्या छ भने आफ्नो डक्टरसँग कन्सल्टेन्टसँग उ गरेर मात्रै गर्नुहोला भनेर लेखिएका हुन्छन्, सबै त्यहाँ आउँछ। तर यो त्यस्तो छैन। त्यो भन्नुको किन भन्दाखेरि त्यसमा हानिकारक चिजहरू छ र त्यो बजारका मञ्जनहरूले प्रयोग गर्छौँ हामी मञ्जन, त्यसको सबैभन्दा पहिलो असर हाम्रो मुटुलाई गर्छ। किनभने मञ्जन हाम्रो जब मुखभित्र जान्छ, जब जिब्राको आसपास जान्छ, मुटुसँग कनेक्ट हुनु भनेको जिब्रा मुनि हुन्छ। तपाईँहरू धेरैलाई थाहा छ, मुटुको रोगीहरूले औषधि खाँदाखेरि जिब्रा मुनि हाल्छ, एकदम छिटो कनेक्सन त्यहाँबाट हुन्छ। बजारको त्यो मञ्जनहरूले ब्रस गर्दाखेरि थोरै भए पनि भित्र निलिन्छ, जसले गर्दा भित्र पाचन प्रणालीलाई खराब गर्न मद्दत गर्छ, खराब गरिदिन्छ बिस्तारै बिस्तारै। र बच्चाहरूले त 90% टुथपेस्ट निलिदिइहाल्छ, जसले गर्दा घाँटीमा अल्सर हुन्छ। हेर्नुहोस्, घाँटीमा समस्या हुन्छ अनि उनीहरूलाई खाना मन नलाग्ने, पेटमा समस्या हुन्छ। अनि बच्चाले खाना खाएन भनेर पिट्छौँ, मोबाइल देखाएर फकाएर खुवाउँछौँ, त समस्या उसको अर्को। त्यसले गर्दा विशेष गरेर बरु तपाईँ हामी पैसा छैन भने निमको डाक्लाले माझौँ, सरुवाको हाँगाले माझौँ, तर बच्चालाई यो मञ्जनले प्रयोग गरौँ। तपाईँ हेर्नुहोस्, 2-3 महिना, 1-2 महिना पछाडि बच्चाहरूको अर्कै हुन्छ, किनभने यसले भित्र गइसकेपछि अझ डाइजेस्ट गर्छ खाना। यो त खाने पनि हो। राति सुत्ने बेलामा यदि पेटमा समस्या भयो, पेट हुडल्ने, कहिलेकाहीँ पेट पोल्ने, खाना अलि अपचन जस्तो भयो भने टुथपेस्ट थोरै चाटिदिनुहोस् मजाले तातो पानीमा, एकदमै राम्रो। र बच्चाहरूले यो निलो भन्दा धेरै राम्रो। हेर्नुहोस्, त्यसले गर्दा यो काटेको पोलेको ठाउँमा सबै ठाउँमा लाउन मिल्छ। काटेको पोलो काहीँ घाउ भयो होइन, तातो चिजले पोलो भने तुरुन्तै टुथपेस्टलाई निकालेर पानी लाएर पातलो दुध जस्तो बनाउने, पातलो बनाएर सट्ट लगाइदिनुहोस्। पोलेको ठाउँमा त दागै बस्दैन, त्यति राम्रो बेनिफिट छ। र यसको तपाईँको दाम हेर्ने हो भने यो 5000 भन्दा बढीको काम गर्छ। यो फर्स्ट एड किटमा राख्नुभयो भने दसौँवटा औषधि राखे बराबर हुन्छ घरमा, त्यति राम्रो बेनिफिट छ। तपाईँको अब गर्मीमा समस्या के छ? गर्मीमा यो सेमिनारमा यसरी हामी बस्यौँ भने एउटा समस्या के छ? धेरैको खुट्टा गनाउँछ, पसिना गनाउँछ होइन। कारण के हो त भन्दाखेरि
छिटो काम गर्दो रहेछ शरीरले।
शरीरभित्र विषादी छ।
एकैचोटि बनाउनु पर्छ।
तपाईँको खुट्टा गनाउने समस्या छ भने मच्चा लगाउनु अगाडि टुथपेस्टलाई पातलो गर्ने अनि सट्ट लगाइदिनुहोस् अनि मच्चा लाउनुहोस्। हप्ता 10 दिन त्यसरी गर्नुभयो भने खुट्टा गनाउन छोड्छ। नुहाइसके पछाडि डेक्सो साबुनले चट्ट नुहाउनुहोस्। नुहाइसके पछाडि टुथपेस्टलाई पातलो गरेर काखी मुनि सट्ट लगाइदिने गर्नुहोस्। बेलुका या बिहान नुहाउनुहुन्छ जब लगाइदिने, काखी गनाउने समस्या नै हराएर जान्छ। गिजामा समस्या छ, गिजा सुनिने, गिजा पाक्ने होइन, कसैको ए सास गनायो भन्छ, वास्तवमा सास गनाउने होइन, गिजामा समस्या भएर मुख गनाउँछ। कसैको चाहिँ भित्रबाटै समस्या हुन्छ, फेरि पाचन प्रणालीको खराबले गर्दा पनि बढी सास गनाउँछ भने त्यस्तो मान्छेहरूले यो मञ्जन यसैले गर्ने अनि यसैलाई निल्ने बिहान बेलुकै खाना खाइसके पछाडि एकदमै राम्रो।
तपाईँको। अब उसै गरेर विभिन्न एलर्जीहरू आयो, काटेको ठाउँमा चाहिँ एकदमै जडी होइन, पोलेको ठाउँमा योभन्दा राम्रो म अरू केही भेट्दिनँ, किनभने प्रयोग गरेर हेर्नुहोस् थाहा हुन्छ तपाईँहरूलाई। पोल्ने बित्तिकै चाहिँ तपाईँ फोका उठ्नुभन्दा पहिला लाउनु भयो भने त तपाईँको फोका उठ्नै दिँदैन, तर फोका उठिगयो भने पनि त्यसलाई बिस्तारै उ गरेपछि लगाउनुहोस्, दाग हुँदैन, दाग बन्न दिँदैन। यस्ता कैयौँ बेनिफिट छन्। अब यसको मेरो यसपालिको एउटा नयाँ टेस्टिमनी के छ भन्नुहुन्छ भने गाई, मेरो गाउँमा गाई तिनवटा गाईको मैले उपचार गरेको छु, मैले फोटो पनि खिचेको छु, तपाईँहरूलाई म देखाउँछु, म नेक्स्ट स्लाइडमा लगाउँछु। त्यो गाईको बिस्तारै घाउ आयो, घाउ आउँदा आउँदै पाकेर पुरा भयो त्यो एउटा खुट्टो, अनि एउटाको चाहिँ त्यो पेट पुरै त्यो आन्द्रा देखिने भइसकेको छ भित्र। त्यो गाई मऱ्यो भनेर छोडिदिनु भएको थियो। अनि मैले उहाँहरूलाई यो मसरुम पाउडर खाइराखेको मसरुम पाउडर लगेर पहिला सफा गरेँ, मजाले सफा गरेर ग्लोभ्स लगाएर आफै डक्टर बनाएको छु त्यहाँ, सफा गरेर त्यो पशु डक्टरले पनि आएर छोडिदिएको हेर्नुहोस्। अनि सफा गरिसकेपछि यो लगाएर सट्ट धुलो लगाइदिएर अनि टुथपेस्ट लाएर त्यो कपडाले बाँधेर गरेपछि हप्ता 10 दिनमा त्यसको टक्क राम्रो हुँदै आएर अहिले त्यो गाई बिहाएर एकदम राम्रो भएको छ। हेर्नुहोस्, मेरो घरको गाईको खुट्टो त्यस्तै घाउ भएको थियो, त्यति राम्रो भएको छ। कुनै पनि जीवजन्तु घरमा कुकुर बाख्रा बिराला जे छन् घाउ चोटपटक लाग्यो भने यो लगाइदिनुहोस्, टुथपेस्ट सट्ट लगाइदिनुहोस्। यदि कुखुरा पाल्नु भएको छ भने रुडी आउनु थाल्यो है भनेर गाउँमा सुन्नुभयो भने चाहिँ त्यो कुखुरालाई खानामा मलेर हुन्छ कि पानीमा मलेर हुन्छ खुवाउने गर्नुहोस्। कुखुराको इम्युनिटी पावरै बलियो हुन्छ, त्यो रुडीले भेट्दैन, तपाईँले चाहेको बेला काटेर खान सक्नुहुन्छ भने त्यति राम्रो छ। यसका अन्य धेरै बेनिफिट छ, यति राम्रो छ यो टुथपेस्टको बेनिफिट।
एकचोटि मलेर।
मसाज ओइल, हामीले मसाज ओइल कतिखेर प्रयोग गर्छौँ भन्दाखेरि ढाड दुख्ने, जोड्नी दुख्ने समस्याहरूमा घरमै तोरी तेल ततायो ठोको, तर त्योभन्दा कैयौँ राम्रो मसाज तेलले, यो मसाज तेल जुन छ यो जोड्नीहरू दुख्ने, सड्केकोहरू दुख्ने, नसा च्यापिएकोहरू त्यस्तोमा एकदमै राम्रो हुन्छ। र कपाल झर्ने समस्यामा पनि यो एकदमै राम्रो हुन्छ। बिस्तारै बिस्तारै, तर चेन्ज नगर्नु होला, यो लाउँदै थाल्नुभयो भने अरू प्रयोग नगर्नुहोस्, बिस्तारै बिस्तारै कपाल झर्न पनि रोकिदिन्छ। यो यसको अन्य धेरै फाइदा छन्। मसाजै यो मेन चिज चाहिँ शरीरको दुखाइको आराम गर्छ। राति सुत्नु अगाडि चाहिँ हट ब्यागले टक्क बडी सेकेर, विशेष गरेर जसको जाम हुने समस्या हुन्छ, जोड्नीहरू बिहान उठ्न गाह्रो हुन्छ, तिनीहरूले राति यो लगाएर टक्क मसाज गरेर सुत्नुभयो भने शरीरलाई एकदमै राम्रो छ। र चिसोमा हात खुट्टा अनुहार फुट्नेलाई पनि यो काम गर्छ। र साबुन, यो साबुनको बारेमा तपाईँहरू सबैलाई थाहा छ, किनभने साबुन सबैले प्रयोग गर्छौँ। तर यो साबुन चाहिँ के छ यसको राम्रो बेनिफिट भन्नुहुन्छ भने पहिलो कुरो छालालाई चाउरी पर्न दिँदैन यो प्रयोग गर्न थालेपछि। छोरो मान्छेले दाढी काट्ने बेलामा यो लगाएर पनि भयो, एकदम क्लियर हुन्छ। महिलाहरूले सके यो हामी सबै नुहाउने, नसके बिहान बिहान उठेर मुख मात्रै धुनुभयो भने पनि चम्किलो हुन्छ, निखार ल्याउँछ। र यसको राम्रो समस्या जोड्नी दुख्नेहरू मान्छेहरू कोही छ हुनुहुन्छ भने होइन, त्यो बजारको साबुनले के गर्छ भन्दाखेरि भित्री लेयरसम्म गएर त्यो चिल्लो पदार्थहरू तान्छ, निकाल्छ, यसले त्यो गर्दैन। जोड्नी दुख्ने समस्याहरूको लागि पनि यो साबुन प्रयोग गर्न थाल्यो भने केही हदसम्म राहत हुन्छ। र त्यस पछाडि यो लगाउने जोड्नी दुखेको ठाउँमा बेलुका सेकेर एकदमै राम्रो। र यसका अन्य धेरै फाइदा छन्। गर्मी महिनामा बच्चाहरूलाई घमौराले एकदमै सताउँछ भने चाहिँ यो साबुनले नुहाइदिने गर्नुभयो भने तपाईँको घमौरा सट्टै 100%। यसमा भएन सर मलाई बोलाउनुहोस् बच्चाहरूलाई, तपाईँले भनेको थियो भएन भन्नुभयो भने म आफै प्रयोग गराएर देखाइदिन्छु। 3-4 चोटि नुहाइदिनु भने चट्टै हुन्छ। त्यही भएर मेरो घरमा कन्टिन्यू त्यो जोन्सन सोन्सन बच्चाहरूलाई युज हुँदैन, मेरो यही नै हुन्छ। यो तपाईँहरू लगभग धेरैले प्रयोग गर्नु भएको छ, तर यो ब्रान्ड कमैले गर्नुभयो होला। यो पनि स्याम्पू हो, यसले चायाको चाहिँ भित्री बुझाउँछ, चायाहरू एकदमै निकालिदिन्छ र अरू धेरै बेनिफिट छ यसको। एलोभेराको कस्मेटिक सिरिजहरू जुन तपाईँहरूले हामीले सबैले प्रयोग गर्छौँ, फेसवासदेखि लिएर डे क्रिम, नाइट क्रिम होइन, यही अन्य कुराहरू हामी युज गर्छौँ। तर डिएक्सनको कमैले हामीले गरेका छौँ, यो प्रयोग गरेर हेर्नुहोला, यसको धेरै राम्रो बेनिफिट। यो फेसवास धेरै राम्रो छ। त्यसै गरेर छाला चाउली पर्न नदिने लगायत यिनै हुन्, अरू बजारमा नै पाइन्छन्। तर बजारकाले चाहिँ असर गर्छ, बिस्तारै गरेर स्किन बिगार्न थाल्छ। तर यिनीहरूमा चाहिँ केमिकल हुँदैन, यो एलोभेराको मात्रै भएकोले गर्दाखेरि, यिनीहरू चाहिँ केमिकल नभएकोले गर्दाखेरि राम्रो गर्छ। त्यसै गरेर यो बडी लोसन, यो लोसन नुहाइसके पछाडि बिहान बेलुका जतिखेर शरीरमा लगाए पनि हुन्छ, शरीर गनाउन दिँदैन, हातखुट्टा अनुहार फुट्न दिँदैन, नरम मुलायम बनाइदिन्छ हैन। यसका फाइदा यिनै हुन् बडी लोसनको। हात खुट्टा सबैतिर हामीले युज गर्न सक्छौँ। एक त राम्रो बास्ना छ, मन्द बास्ना आउँछ, त्यसले गर्दाखेरि पर्फ्युम हानिरहनु पनि पर्दैन र नुहाइसकेपछि चाहिँ यो चट्ट लाउने गर्ने हो भने एकदमै राम्रो हुन्छ यसको। उसै गरेर फेसवास तपाईँहरू सबैले गर्नुहुन्छ हैन, तर डिएक्सनको फेसवास यसलाई पनि प्रयोग गरेर हेर्नुहोस्, यसको पनि धेरै राम्रो छ। यसले के गर्छ भन्दाखेरि यो लगाएर पहिला 2-4 मिनट चाहिँ हल्का मसाज गर्ने, पानी लाउँदै मसाज गर्ने। धेरै मान्छे के गर्छ फेसवास भन्छ लगाएर चाहिँ छोडिदिनुहुन्छ। एकचोटि यहाँ हाम्रोमा विदेशमा के भएको थियो भन्छ, साथीले लिएर जानुभयो अनि यसरी यसरी प्रयोग गर्नु भनेर सिकायो। उहाँले चाहिँ के गर्छ, राति गएर सुत्ने बेला लाउनु भयो झ्याप्पै, अनि 1-1.5 घन्टा हुँदै गयो झन् त्यो कक्रक्क पारा तान्छ क्या तपाईँको त।
पनि त्यस्तै हुन्छ।
भरे त सर यसो गर्दा नि हुँदैन, यसो गर्दा नि पुरो गरेर अरे। अनि त्यहाँबाट मेरो त अनुहारै बिग्रियो सर, प्यारालाइज भयो क्या त्यो फेसवास लाएर भनेर फोन हान्नु भएको थियो। के गर्नु भने यसो भनेर पखाल्नुहोस्, यो लाएर चाहिँ मजाले मसाज गर्नुहोस् 2-4 मिनट, धेरै केही गर्नु पर्दैन। पानी लाउँदै मसाज गर्दै चट्ट गर्नुभयो। छोरो मान्छेले भने हामी सेभिङ गर्दा पनि भयो, एकदमै राम्रो निखार ल्याइदिन्छ र नियमित युजले यसले छाला चाउरी पर्न दिँदैन, एकदमै राम्रो यसको बेनिफिट। टी ट्री क्रिम यो कहीँ कतै पाउनुभयो भने तपाईँले गोजीमा बोकेर हिँड्ने गर्नुहोला। यो रुगा मर्की सर्दी सबैमा काम गर्छ र गर्मी महिनामा विशेष गरेर बच्चाहरूलाई हामी आफैले पनि हात खुट्टा अनुहारमा लाएर सुत्यौँ भने मच्छरले कुनै पनि हालतमा टोक्दैन, मच्छरदानी चाहिँदैन, एकदमै राम्रो यसको। र एलर्जी र दागहरूमा पनि एकदमै राम्रो हुन्छ यो एलर्जीहरूमा। Good morning. हामी लगभग कार्यक्रमको अब अन्तिम अन्तिमतिर आइसक्यौँ। डिएक्सन प्रोडक्ट यसको बारेमा हामीले बुझ्यौँ, प्रोडक्ट सिस्टमको बारेमा हामीले लगभग बुझ्दैछौँ। त्यो सिस्टमको बारेमा बुझ्यौँ भने ह्याप्पिनेस पाउँछौँ, फ्रिडम। अघि मैले सुरुमै भनेको थिएँ तपाईँहरूलाई, म लास्टमा भन्छु भनेर, फ्रिडम। आज धेरैजना यहाँ आउनु भएको छ, मैले त सोचेको पनि थिइनँ यति धेरैजना हुन्छौँ भनेर। मैले रोशन सरलाई भनेको थिएँ हामी 3जना भयो भने काफी हुन्छ है सर भनेको थिएँ, आज त बोनसै बोनस भयो। यहाँहरूले यो डिएक्सन कम्पनीको सिस्टम, यी सारा प्रोडक्ट हामी युज त गर्छौँ, तपाईँ हामीले घरमा दैनिक गरिरहेछौँ। त को छ होला आज जो घरमा मन्जन युज गर्दैन? कसै घरमा मन्जन छैन, डिएक्सन छैन त अरू कुनै छ के? मन्जन छ नि होइन, मन्जन छ। चिया कफी त खानु नि हुन्छ, कुनै न कुनै कम्पनीको लगेर खानु नि हुन्छ, बिहान दिउँसो बेलुका नुहाउनु नि हुन्छ होइन, कुनै पनि बेला नुहाउनु हुन्छ, साबुन पनि प्रयोग गरिराख्नु भएको छ, अनि कस्मेटिकहरू पनि युज गर्नुहुन्छ, लोसन यताउता होइन, फेसवास सेसवास साबुन स्याम्पू, यो लिपस्टिक त झन् भन्नै पर्दैन होइन, लिपस्टिक त भन्नै पर्दैन। त यो लिपस्टिकको एउटा कहानी छ, म तपाईँहरूलाई एकछिनमा भन्छु, यो भन्नै पर्दैन। यी सबै चिज त युज त हुने रहेछ नि तपाईँ हामीले। अब बच्चाहरूलाई हामी त्यो विभिन्न बजारका खुवाउँछौँ होइन, त्यो पनि चाहियो। यी सारा उत्पादन, यो मसाज तेलहरू यो टाउकोमा लाउनु पनि भयो। उसै गरेर अब यहाँ छन् हामीलाई नचाहिएका सामान, तर अब चाहिँ आजै चाहिन्छ। हामीलाई मेन चाहिएको सामान त यो, यी त सहायक हुन् र दैनिक युज, डेली बेसिसका युज प्रोडक्ट हुन्। यसबाट तपाईँले के गर्न सक्नुहुन्छ? यही प्रोडक्ट पहिला आफूले युज गर्ने हो। जब तपाईँ आफूले युज गर्नुहुन्छ अनि तपाईँलाई भन्न सक्नुहुन्छ कसैलाई, होइन यसको स्वाद कस्तो छ भन्यो भने खोइ त्यसको स्वाद त मलाई पनि थाहा छैन भन्नुभन्दा पनि यसको बारेमा तपाईँले जब आफू युज गरेर यसको बेनिफिट लिएर अनि एक्सपिरियन्स जब सेयर गर्नुहुन्छ तब तपाईँभित्र एउटा नयाँ ऊर्जा आउँछ। हेर्नुहोस्, त्यो ऊर्जाले नै डिएक्सनमा सफलतासम्म पुर्याउँछ। जुन तपाईँहरूले यहाँ जुन अहिले देखिँदै हुनुहुन्छ, यो हाम्रो शरीरको डाक्टर, हाम्रो शरीरको शक्ति होइन के रहेछ त? रोग प्रतिरोधात्मक शक्ति। यो ढाल जुन देख्नु भएको छ, जतिसुकै रोग आए पनि, टक्सिन्स विषादी आए पनि यो रातो च्याउले के गर्ने भयो त? निकालेर यसले हाम्रो शरीरलाई स्वस्थ बनाउने भयो। अब डाक्टर लिमले त्यो सोच्नु भएको थियो। डाक्टर लिमले के सोच्नु भएको थियो भन्दाखेरि कसरी हुन्छ यी धनी मान्छेहरू, मध्यम मान्छेहरूभन्दा गरिब मान्छेलाई पनि म यी खुवाउन सक्छु। डाक्टर लिमले त्यो सोच्नु भएको थियो। धनी मान्छेहरू त किनेर खान्छ, मध्यमहरू पनि लगभग गर्छ, तर गरिब मान्छेहरूले पनि यसलाई दैनिक प्रयोग गर्न सकुन् भन्ने हेतुले त्यो सिस्टम बनाउनु भयो। त्यो त्यति पवित्र सिस्टम छ जुन तपाईँ जहाँबाट पनि गर्न सक्नुहुन्छ, जहिले पनि सक्नुहुन्छ, जसरी पनि सक्नुहुन्छ, जुन अवस्थामा पनि सक्नुहुन्छ।
तर गर्नु अगाडि तपाईँले सिक्न जरुरी छ, सिक्न जरुरी छ। त्यो पद्धति बनाउनु भयो जुन विभिन्न विश्वविद्यालयका ठुल्ठुला प्रोफेसरहरूसँग बसेर, जुन मैले अघि भनिसकेँ त्यो सिस्टमको बारेमा। अब हामी यही प्रोडक्ट, यो प्रोडक्टलाई हामीले कसरी युज गर्छौँ, कुन अवस्थामा युज गर्छौँ, कसले युज गर्छौँ भन्दाखेरि सजिलो एन्सर छ। बिहान उठेदेखि राति नसुतिन्जेलसम्म प्रयोग गर्छौँ, होइन? बुढाबुढीले, बच्चाहरूले, वृद्धहरूले, युवा अवस्थामा सबैले गर्छ, सबैले गर्छौँ। यहाँ देख्नुभयो तपाईँले, कफी, चिया, होइन, नुन, तेल भान्सामा सबै युज हुन्छ। मन्जन, साबुन, स्याम्पू टोयलेट बाथरुममा युज हुन्छ, होइन? अब त्यस पछाडि आइसकेपछि विभिन्न एनर्जी बढाउने हामी बिहान चिया कफीदेखि लिएर यी एनर्जी ड्रिङ्कहरू खान्छौँ। सप्लिमेन्ट खान जरुरी रहेछ, हामीले त्यो कुरा बुझ्यौँ भने अब आजसम्म हामी कुनै न कुनै कम्पनी त युज गरिरहेको छौँ नि। एबिसी कम्पनी यो जुन तपाईँले देख्नुभयो एबिसी, होइन? कुनै पनि कम्पनीको आजसम्म त हामीले युज गरिरहेछौँ नि त। जन्मेदेखि हाम्रा बाबुबाजेका पालादेखि उहिलेदेखि युज गरिरहेका छौँ र हाम्रो छोरा नाति पनाति खनाति धरती रहेसम्म मानिस रहेसम्म युज हुन्छ खतरा ब्रान्डमा। तर यसमा कुनै पनि सिस्टम छैन। मैले 20 वर्ष भयो तपाईँको दोकानको टुथपेस्ट युज गरेको, अहिलेसम्म मेरो त्यहाँ रेकर्ड कति रह्यो भनेर सोध्न जानुभयो भने छ दोकानमा छैन, मार्केटमा छैन, कुनै पनि त्यहाँ पोइन्ट पनि छैन, बेनिफिट पनि छैन, डिस्काउन्ट पनि छैन। तर डक्टर लिमले त्यो सिस्टम बनाइदिनु भयो। यही चिज हामी जब डिएक्सन ब्रान्डबाट युज गर्छौँ, यो ब्रान्डबाट युज गर्दाखेरि यहाँ तपाईँको प्रत्येक प्रोडक्टलाई सम्मान गरेको छ, प्रत्येक प्रोडक्टको भ्यालु बनाइदिएको छ। एउटा प्रोडक्ट किन्दा पनि, एउटा साधारण मन्जन किन्दा पनि कति पिबी छ? 120 पिबी, 25 पिबी, 200 पिबी, 300 पिबी, 1000 पिबी, प्रत्येक प्रोडक्टमा भ्यालु तोकिदिएको छ। तपाईँ कुनै पनि देशमा कुनै पनि डिएक्सन अफिसबाट रजिस्टर कस्टमर भए बापत रजिस्टर हुन जरुरी छ। हामी यहाँ मेम्बर बन्नु भन्छौँ सरल भाषामा, त्यो रजिस्टर कस्टमर हो। त्यो बने बापत उहाँको आइडी नम्बर बन्छ, त्यो नम्बरबाट प्रत्येक सामानको भ्यालु तपाईँको एकाउन्ट क्रिएट गर्दै राखिदिएको हुन्छ। तपाईँले कति युज गर्नुभयो, तपाईँले आफ्नो खाताबाट किनेर लगेर अरू कतिलाई हेल्प गर्नुभयो, मद्दत गर्नुभयो। यहाँ त हेल्प गर्ने हो, मद्दत। यदि हामी प्रोडक्ट बेच्न कहीँ हिँड्यौँ भने हामी सिस्टममा हुँदैनौँ। भन्नुको तात्पर्य यो बेच्ने होइन, हामीले यो प्रोडक्ट कन्भिन्स गर्ने, जस्ट चिनाइदिए पुग्छ। तपाईँको साथीभाइ, दाजुभाइ, श्रीमान, छोरा, दाजुभाइ कोही पनि दुबई, कतार, मलेसिया, विश्वको कुनै पनि देशमा हुनु।